हेलो एभ्रिवान, मेरो नाम दिव्या भट्टराई। आज म हजुरहरूलाई मेरो एउटा नयाँ कथा सुनाउन गइरहेको छु।
कम।
एकादेशमा एउटा जङ्गल थियो। त्यो जङ्गलमा ठुलो घर थियो। त्यो ठुलो घरमा दुईटा मानिसहरू बस्थे। त्यो घरको एउटा मानिस छोरा थियो, एउटा मानिस छोरी थियो। अनि उनीहरूको एउटा सिंह नि थियो। सिंह चाहिँ धेरैजसो जङ्गलमा जान्थ्यो। अनि चाहिँ उनीहरूको एउटा कुकुर नि थियो। कुकुर चाहिँ धेरैजसो जङ्गलतिर हिँड्थेन, घरमै बस्थ्यो। अनि एक दिन चाहिँ उनीहरू एक दिन सहर गए। अनि कुकुर चाहिँ त्यही गाउँमै बस्यो जङ्गलतिर। अनि उनीहरू सहर गएपछि उनीहरू सहरको बस चढ्ने बेलामा उनीहरूलाई याद भयो। अनि उनीहरूले भन्यो कि हाम्रो कुकुर त घरमै छोड्यौँ। अनि उनीहरू फेरि सहरबाट गाउँ फर्किन आँटेको थियो। त्यति बेला जङ्गलमा धेरै जनावरहरू आइरहेको थियो। अनि जनावरले उनीहरूलाई खान कोसिस गरिरहेको थियो। त्यति बेला कुकुर दौडेर उनीहरूसित आयो र कुकुर देखेर सबै मानिसले चाहिँ भन्यो कि आहा, यो कुकुर त कस्तो दामी रहेछ, जङ्गलबाट त भागेर आयो भन्यो सबैले। त्यही भएर उनीहरू अब एउटा गाउँ छोडेर आफ्नो एउटा राम्रो घर खोज्न गए। अनि त्यहाँतिर उनीहरूले एउटा घर बनाएर त्यहाँतिर धेरै पैसा कमाएर उनीहरू एउटा सिङ्गर बन्यो। अनि सिङ्गर भएपछि केटी चाहिँ डान्सर बन्यो। अनि त्यसपछि उनीहरूको एउटा गीत पनि भयो। अनि त्यो गीतमा चाहिँ सबैले भन्यो कि यो गीत त आहा, यो गीत त कस्तो राम्रो रहेछ, यसको मुभी चाहिँ थिएन, त्यही भएर सबैले भाइरल जस्तो मानेनन्, त्यही भएर यो गीतको नाम चाहिँ